यदि तपाईसँग पनि 3.5 आनाको जग्गा छ भने तपाईँले आफ्नो 3.5 आनाको जग्गाभित्र चाहिँ यो घरको डिजाइन गरेर निर्माण गर्न सक्नुहुन्छ। यो घरको प्लिन्थ एरिया, भुइँतलको प्लिन्थ एरिया भनेको 809.47 वर्ग फिट रहेको छ, जसमा सुरुमा एउटा पार्किङ स्पेस रहेको छ र यो भुइँतल चाहिँ तपाईँले भाडामा दिन सक्नुहुन्छ। यसै गरी तपाईँको सुरुमा प्रवेश गर्दै गर्दाखेरि सुरुमा तपाईँ एउटा सानो लिभिङ स्पेस साथै किचन अट्याच रहे सहितको एउटा स्पेसमा प्रवेश गर्नुहुन्छ। त्यसपछि छुट्टा छुट्टै बेडरुम रहेको छ, दुईवटा बेडरुम एउटा बाथरुम रहेको छ, दुवैको लागि कमन बाथरुम रहेको छ। र अब माथिल्लो तलमा जानुहुन्छ भने तपाईँ सुरुमा एउटा लिभिङ हल, यसै गरी kitchen space, common toilet bathroom, एउटा बेडरुम र अर्को बेडरुम चाहिँ तपाईँको सेकेन्ड फ्लोरमा रहेको छ। र टप फ्लोरमा पनि तपाईँले एउटा बेडरुम अथवा पूजा स्पेस र लन्ड्री स्पेसहरू निकाल्न सक्नुहुन्छ। साथै तपाईँले आफ्नो लिभिङ हललाई अलिकति एक्सटेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले यो वाललाई यतासम्म लाएर चाहिँ तपाईँले यो बाल्कनीको स्पेसलाई चाहिँ घटाएर अझ ठुलो स्पेस चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यदि तपाईँसँग 3.5 आनाको जग्गा छ भने तपाईँले आफ्नो 3.5 आनाको जग्गाभित्र यो घर चाहिँ तपाईँले निर्माण गर्न सक्नुहुन्छ। यदि तपाईँ यो घर निर्माण गर्न लागेको खर्च जान्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा वाट्सएप अथवा कल गर्न सक्नुहुनेछ।